नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर हिजो मात्र एउटा संघीय लोकतान्त्रिक मोर्चाको विशेष गरेर मधेस केन्द्रित दलहरूले घोषणा गरेका छन्। यो घोषणा यसभन्दा अगाडि पनि संयुक्त लोकतान्त्रिक मोर्चा भनेर 72 सालमा घोषणा गरिएको थियो, तर मधेस केन्द्रित दलहरू एकै ठाउँमा बस्न सकेनन्। त्यो 74मा आउँदा धुजा धुजा भयो। अहिले फेरि 7 दल जो यसमा सामेल छन्, यी दलहरू साँच्चीकै बुझेर, जानेर, पढेर, भोगेर सबै कुरा भएर मोर्चामा आबद्ध भए कि यसमा पनि स्वार्थ छ, जनताको हितका लागि हो कि आफ्नो हितका लागि यी 7 राजनीतिक दलहरूले मोर्चा गठन गरेका छन्। विभिन्न कोणबाट टीका टिप्पणी भइराखेको छ, तर मोर्चा गठन हुनु एउटा सकारात्मक पक्ष छ। मधेस केन्द्रित दलहरू र त्यसका नेताहरू एक ठाउँमा आउँदै गर्दाखेरि सडकमा रहेको, सत्तामा रहेको बेला एउटा कुरा र विपक्षमा रहँदै गर्दा अर्को कुरा गर्ने दलहरूमा यो चरित्र, चारित्रिक रूपमा, नैतिक रूपमा यो मोर्चा साँच्चीकै बलियो छ त भनेर आज म कुराकानी गर्ने प्रयास गरेको छु। आज मसँग हुनुहुन्छ यही संघीय लोकतान्त्रिक मोर्चाको एउटा सदस्य दल तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष वृषेशचन्द्र लालसँग आज म देशको वर्तमान तरल राजनैतिक अवस्था र विशेष गरेर मधेस केन्द्रित दलको संघीय लोकतान्त्रिक मोर्चाको बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्कार।
अब मलाई बताइदिनुहोस्, संघीय लोकतान्त्रिक मोर्चा तपाईहरुले हिजो घोषणा गर्नुभएको छ, यो सबै कुरा भोगेर, जानेर, उतार चढाव, आरोह अवरोह सबै कुरा खेपेर बनेको मोर्चा हो कि भनेको जनताका लागि प्रत्यक्ष प्रभाव पार्ने मोर्चा हो कि 7 दल र तपाईहरुलाई प्रत्यक्ष फाइदा हुने मोर्चा हो?
हेर्नुहोस्, तपाईँको प्रश्नलाई यसो सही जवाब दिन खोज्दाखेरि मलाई के लाग्छ भनेदेखि तीनटा कुरा हामीले बुझ्नुपर्छ। यसमा सबभन्दा पहिले त यसको नाममा नै ध्यान दिनुपर्छ। यसको नाम चाहिँ के हो भने संघीय लोकतान्त्रिक मोर्चा। संघीय भनेको संघीय संरचना, लोकतन्त्र गणतन्त्रमा विश्वास गर्ने मोर्चा हो यो। भन्दाखेरि के भने एउटा कुरो के छ भने अहिले एउटा खतरा उत्पन्न भएको देखिन्छ। त्यो के हो भनेदेखि सङ्घीयता खारिज हुनुपर्छ भन्ने पहिलेदेखि नै धेरै तत्त्वहरू, सानो सानो समूहहरू, अब राजनीतिक दलहरू पनि, गणतन्त्रमा विश्वास गर्नेहरू पनि सङ्घीयता खारिज हुनुपर्छ है, सङ्घीयता यसो हो उसो हो भन्नेहरू, र लोकतन्त्रमाथि पनि खतरा मरारिरहेको जस्तो चाहिँ देखिन्छ। त एउटा कुरा के हो भनेदेखि हामीले यो जुन संघीय लोकतान्त्रिक मोर्चा स्थापित गरेका छौँ र हिजो हामीले घोषणा गऱ्यौँ, त्यसको यो के भने हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने, सङ्घीयतामा विश्वास गर्ने र मुलुकमा जुन चरम निराशा छ अहिले भ्रष्टाचारले, कदाचारले, नातावादले, सम्बन्धवादले र एउटा खास समूहको शासनमाथि वर्चस्व, समावेशितालाई ठाउँ ठाउँमा चाहिँ कम गर्दै जाने, अझै सहभागिता हुन नदिने र मनपर्दी गर्ने, लोकतन्त्रलाई बदनाम गर्ने, त यो मोर्चा जुन हो त्यसले संहिताको सही अर्थ, स्वशासनलाई अगाडि बढाउने, गणतन्त्र र लोकतन्त्रको रक्षाको निमित्त खडा हुने भन्ने चाहिने एउटा यो हो।
ओके, सङ्घीयताको विषय।
अर्को एउटा पहिलो। अब अर्को तपाईँले भन्नुभयो सात दल होइन, त एउटा कुरा के छ भनेदेखि कि अहिले देखा परेको, हुन त बाटो हामीले चाहिने खोलिराखेका छौँ कि सङ्घीयतामा विश्वास गर्ने, गणतन्त्रमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने अन्य राजनीतिक दलहरू पनि, शक्तिहरू पनि हामी उहाँहरूलाई पनि स्वागत गर्छौँ भनेर हामी चाहिने गएका छौँ। तर अहिले अब तपाईँले ठिकै भन्नुभयो, त्यो व्यवहारमा देखिएको कुरा हो, सत्य कुरा हो कि खास गरेर मधेस केन्द्रित राजनीतिक दलहरू एक ठाउँमा आएका छन्। अब के छ भने एउटा यो उतार चढावहरू भइरह्यो, तर एउटा सत्य के छ भनेदेखि कि हामी एजेन्डाको मामिलामा जहिले पनि एकै रह्यौँ। सबैको एजेन्डा एउटै छ, जसपाको, लोसपाको, तमलोपाको, जनता प्रगतिशील पार्टीको, जनमतको, नागरिक उन्मुक्तिको, हामी सबैले समानताको कुरा गरेका हौँ, समान नागरिक अधिकारको कुरा गरेका हौँ, समानुपातिक समावेशिताको कुरा गरेका हौँ, जनसङ्ख्याको आधारमा प्रतिनिधित्वका कुरा गरेका हौँ। सबैको एउटै छ, सबै आफ्नो आफ्नो किसिमले काम गरिरहेको छ। तर देखिएको भनेदेखि कि जब हामी छुट्टियौँ, कारण धेरै राम्रो नराम्रो सबै छ, म त्यसलाई स्वीकार गर्छु होइन, तर जब हामी चाहिँ अलग अलग भयौँ या भनौँ कि सही तरिकाबाट राजनीतिक दलहरूलाई चाहिँ हामी सञ्चालित गर्न सकेनौँ
यसरी भनौँ नि त, यसरी एकदम मानिसले ठाडो भाषामा बुझ्ने भाषामा ढोक्सा विभिन्न थाप्नु भएको थियो, सामान एउटै थियो।
होइन। अब त्यो त तपाईँको भाषा र मेरो भाषामा फरक हुन्छ। मैले भने के भनेदेखि कि यो जनताले बुझेकै कुरा हो र यसलाई पनि हामी स्वीकार गर्छौँ कि राम्रा नराम्रा थुप्रै कारणहरू थिए, पार्टीहरूभित्र आन्तरिक लोकतन्त्र नभएर या विभिन्न कुराहरूले हामी चाहिँ छुट्यौँ। छुट्टिँदाखेरि नियोजित तरिकाबाट थरुहट र मधेसका राजनीतिक शक्तिहरूलाई दबाउने, प्रादेशिक राजनीतिक शक्तिहरूको अहिले पनि मान्यता छैन प्रादेशिक दलहरूको, र त्यसलाई चाहिँ जन्मिनै नदिने, त्यसलाई विकसित नै नहुन दिने त्यस्तो कानुनहरू बनाउने, राज्यमा सहभागिता हिस्सेदारीबाट अलग गर्ने, दबाउने सरकारको नियोजित एउटा चाहिने योजना जस्तो देखियो। र त्यसै आधारमा चाहिने, किनभने सबैलाई थाहा छ कि हाम्रा देशका सबै अङ्गहरू, इभन संवैधानिक निकायहरू पनि नातावाद सम्बन्धवादले प्रदूषित भइसकेका छन्। र एक मिनट सर, र त्यसले गर्दाखेरि हामीमाथि चाहिने प्रहार हुन थाल्यो। देशको तरलता पनि एउटा कुरा भयो। मधेस र थरुहटको जनताको, आदिवासी जनजातिको, दलितको, महिलाको अधिकारहरूलाई सीमित गर्ने प्रयासहरू देखियो। हुँदा हुँदा त के भने संहिता नै समाप्त गर्ने भन्ने कुराहरू देखियो। त हामीले के महसुस गरौँ भने कि एजेन्डा एउटै छ, हामी फरक हुँदाखेरि, अलग अलग हुँदाखेरि जहिले पनि हामीमाथि प्रहार भएको छ, हामी कमजोर भएका छौँ, हाम्रो भूमिका सानो हुँदै गएको छ। र जब जब हामी चाहिँ के भनेदेखि एकजुट भएका छौँ, एक ठाउँमा उभिएका छौँ, हाम्रो राजनीतिक शक्ति बढेको छ, हाम्रो सङ्घर्षमा हाम्रो ताकत चाहिने वृद्धि भएको छ र हामी आफ्नो भूमिकामा चाहिँ बढी योगदान दिने अवस्थामा हुन्छौँ। र अहिले देशलाई त्यसको आवश्यकता पनि छ, त्यस कारणले हामी एकजुट हुनुपर्छ भन्ने कुरा हो। र यो बोध भएर नै, यो कुनै एक दिन दुई दिनमा भएको होइन, हामी धेरै पहिलादेखि यसको प्रयास गरिरहेका छौँ, होइन, 1.5 वर्ष भयो।
3-4 महिनादेखि यो साँच्चीकै रियलाइज गरेर गरिएको मोर्चा हो
म भन्न सक्छु त्यो, म अरूको कुरा चाहिँ म भन्दिनँ, म आफ्नो कुरा भन्छु व्यक्तिगत,
व्यक्तिगत भनेको। अब यहाँनिर पर्खनुहोस्, प्रश्न कहाँनिर आउँछ भने राजनीतिक रूपमा हामी शक्तिशाली भएका छौँ, हामी छुट्टा छुट्टै हुँदा कमजोर भयौँ भन्नुभएको छ नि।
होइन। र
अब म तपाईँलाई बताउँछु, राजनीतिक रूपमा तपाईँहरू शक्तिशाली हुनुभयो कसरी? सङ्घीय सांसदमा जति सांसद सङ्ख्या छ, जसपा नेपाल, सिकेजीको पार्टी, उसको हाम्रो चौधरीजीको पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोसपा, जति पनि छन् त्यो सङ्ख्या एक ठाउँमा जोड्दाखेरि अलिकता सङ्ख्या बन्छ। 19 पुग्छ कि कति पुग्छ?
भन्नुहोस् न,
19 पुग्छ। अब यी सबै जोड्दाखेरि तपाईँहरू राजनीतिक रूपमा बलियो हुनुभयो, तर तपाईँहरूको स्वार्थ सत्ता नै हो, सत्ताका लागि तपाईँहरू बार्गेनिङ गर्नको लागि अहिले जसपा नेपालको ढोक्सामा तपाईँहरू पर्नुभयो भनेर चाहिँ बाहिर चर्चा छ। यसमा सत्यता छ? किनकि 2072 तपाईँलाई मैले सम्झाउँछु, 74 सम्झाउँछु र अहिलेको सम्झाउँछु, अहिलेको मोर्चा, यो यी सबै कुराहरू हेर्दाखेरि तपाईँहरू त्यसमा चाहिँ साँच्चीकै रियलाइज गरेर जानु भएको छ कि ढोक्सामा पर्नु भएको छ?
हेर्नुहोस्, एउटा कुरा के छ भने म त व्यक्तिगत रूपमा पहिलेदेखि नै एकजुट हुनुपर्छ है, हामी चाहिँ एउटा एलायन्समा आउनुपर्छ, एक ठाउँमा बस्नुपर्छ भन्ने कुरामा थिएँ। अहिले तपाईँले जुन कुरा भन्नुभयो मलाई पनि छक्क लाग्यो। मैले कति मिडियाहरूमा चाहिने देखेँ, यस्तो घटना भयो रे, फलाने यस्तो अड्यो रे, फलानु सही गर्न मानेन रे, फलानु त्यहाँ बस्न ऊ गएन रे, होइन, र फलानुले भन्यो म फलानुको नेतृत्वमा काम गर्दिनँ भनेर भन्यो, होइन। त मलाई अलि त्यो पढ्दाखेरि हिजो घोषणा हुनुभन्दा अघि हामी छलफल गर्दाखेरि अलि कस्तो कस्तो अलि हाँसो पनि उठ्यो र अलि लाज पनि लाग्यो, किनभने मिडियाले रिसर्च गर्दो रहेनछ, त्यो बाहिर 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 अन्दाजले मान्छेले होइन जे आएछ भन्ने होइन।
जे आएछ त्यही बोल्ने रहेछ,
धेरै मानिसको यस्तो आदत हुन्छ कि थाहा केही पनि हुँदैन, मलाई सबै कुरा थाहा छ, फलानुले यो भने, फलानुले यो भने, ए तिमीलाई थाहै छैन, फलानुले यस्तो गर भनिदिए भने त्यही आधारमा चाहिँ समाचारहरू बन्दै जान्छ।
बन्ने रहेछन्।
तर म तपाईँलाई भन्न सक्छु कि अहिले संघीय लोकतान्त्रिक मधेसी मोर्चा एक दिनको परिणाम चाहिँ यो होइन। यो एक डेढ वर्षदेखि पहिलेदेखि नै यसका कुराहरू सुरु भएका हुन्। हामी एकअर्कासँग छलफल गर्दै गयौँ र यो 3-4 महिनादेखि यो चाहिँ के भनेदेखि यो अलिकति सघन छलफलमा हामी चाहिँ गयौँ। र अहिले अब तपाईँले सुन्नु पनि भयो होला, निर्वाचन आयोगले जुन राजनीतिक दल सम्बन्धी ऐनहरू लाएको छ त्यसमा जुन प्रावधानहरू निर्वाचन आयोगले ल्याएको भन्दा होइन कि निर्वाचन आयोगले हामीले प्रस्तावित गरेका छौँ भनेर एकदम चाहिँ सार्वजनिक रूपमा चाहिँ भनेको छ, ती राजनीतिक दलहरूलाई नियन्त्रण गर्ने मल्टिपार्टी सिस्टमको जुन सिद्धान्त हो त्यस सिद्धान्तलाई कमजोर बनाउने, दुई दलीय व्यवस्थामा लैजाने भन्ने प्रयास गरे। फेरि त्यसको पछाडि घटना के घट्यो भने सत्तापक्ष र विपक्ष जुन दुईटा पार्टीलाई हुनुपर्ने हो त्यो दुईटा पार्टी चाहिँ एउटै बनिदियो, एउटै बनिदियो। किन बनिदियो एउटै भने सबैलाई थाहा भएको कुरा हो कि भित्र केही कदाचारका कुराहरू, भ्रष्टाचारका कुराहरू उठिरहेका थिए, जनताको समक्षमा आइरहेका थिए, अनि दुईटो पार्टी मिलिदियो। दुईटो पार्टी मिलिदिएपछि जुन मल्टिपार्टी सिस्टमको संसदीय लोकतन्त्रको जुन मूलभूत मतलब स्वभाव हुनुपर्ने हो नि, त्यो स्वभावको विपरीत भएर अरू पार्टीहरूलाई दबाउने, साना पार्टीहरूलाई त मल्टिपार्टी सिस्टममा प्रोत्साहित गर्ने कुरा हुनुपर्छ। किनभने नयाँ विचार आउँछ, नयाँ सङ्गठन आउँछ, नयाँ प्रोग्राम आउँछ, देशको समस्याहरूको नयाँ समाधान आउँछ, तर त्यसलाई रोक्ने यी सब कारणले गर्दाखेरि चाहिँ के भने हाम्रो छलफल सघन भयो, हामी सबै रियलाइज गऱ्यौँ होइन। र त्यो रियलाइजेसन म चाहिँ भन्न सक्छु, तपाईँको कुरालाई म इज्जत गर्छु, त्यो बोधिसत्व हो भन्ने कुरा चाहिँ होइन,
होइन, आयो त कुरो त।
तर रियलाइजेसन त्यो दिशामा छ। हामी एकजुट नभइकन, एक ठाउँमा नसोचिकन, आखिर हाम्रो एजेन्डा एउटै हो, हामी चाहिँ बढी योगदान जुन जनताको निमित्त गर्न चाहन्छौँ त्यो हामी गर्न सक्दैनौँ। त्यस कारणले हामीले एकजुट हुनैपर्छ। र
होइन, हुनै पर्छ। तपाईँले भन्नुभएको छ विगतलाई सम्झिँदा तपाईँहरूको टाउका तिनै हुन्, मान्छे तिनै हुन्, नेता तिनै हुन्, नेतृत्व तिनै हुन्।
अहिले
कुनै बेलामा त एकै ठाउँमा बसिया हो नि, होइन र?
हो एकदम बिल्कुल
भनेको विश्वास गर्ने आधार के हो मलाई बताउनुहोस् त।
होइन। एउटा कुरा के छ भने सबभन्दा बुद्धिमानीको कुरा के हुन्छ भने इतिहासबाट सिक्नुहोस्, त्यसको विश्लेषण गर्नुहोस्, त्यसलाई अनुभव बनाउनुहोस्, इतिहासको कथालाई कथा नबनाउनुहोस्, त्यसको विश्लेषण गरेर त्यसलाई अनुभव बनाउनुहोस् र त्यो अनुभवको उपयोग आफू पनि गरौँ र आउने जेनेरेसनलाई पनि भनौँ है यसो हुँदाखेरि यसो हुन्छ, हामी फुट्दाखेरि हामी कमजोर हुन्छौँ, हाम्रो ताकत क्षीण हुन्छ, नयाँ जेनेरेसनले यसलाई बुझ्नुपर्छ, एक ठाउँमा चाहिने आउनुपर्छ। र यी सबै कुरामाथि छलफल गरेर मैले जसरी देखेको छु त्यस हिसाबले यी सब कुरामाथि चाहिँ छलफल गरेर अनि यो चाहिँ प्रारम्भ गरिएको। अहिले हामीले मोर्चा बनाएका छौँ
यो सुरुवात हो
भन्न सक्नुहुन्छ यो शब्द
भनेको विश्वासमा अडिएको सुरुवात छ कि अविश्वासमा अडिएको सुरुवात छ, मलाई बताउनुहोस् त।
होइन।
मैले विगतलाई सम्झिएर मैले यो प्रश्न गरेको, विश्वासमा अडिएको मोर्चा हो या यसमा अझै पनि शङ्का गर्ने ठाउँ छ?
एक ठाउँमा होइन, अब हेर्नुहोस्, नकारात्मक सोच राख्नेहरू त शङ्का गर्छन्, हेर्नुहोस् होइन, अब त्यसलाई रोक्न चाहिँ सकिँदैन।
शङ्का गर्छन्।
तर मलाई लाग्छ सकारात्मक सोचले, र मैले अघि नै शब्द प्रयोग गरेँ रियलाइजेसन, सबैलाई यो अनुभव भएर कि होइन हामी एकै ठाउँमा चाहिँ आउनुपर्छ, अनि मात्रै हामी चाहिँ आफ्नो पहिचानको निमित्त, समावेशिताको निमित्त, आफ्नो भागीदारी हिस्सेदारीको निमित्त, देशको निमित्त पनि यो देशमा अहिले जुन तरलता छ र जुन बाटोहरू देखा परिरहेको छ त्यो बाटो वास्तवमा होइन। वास्तवमा बाटो त भ्रष्टाचारलाई समाप्त गर्ने हो नि, कदाचारलाई समाप्त गर्ने हो नि, विधिको शासन नै अहिलेको चाहिने आवश्यकता हो। त्यो कुरालाई अगाडि बढाउनका निमित्त हामी एकजुट भएर मात्र अगाडि बढ्न सक्छौँ भन्ने हो। र हामी अझै छलफलमा जान्छौँ।
होइन, भनेको तपाईहरुको नेचरका आधारमा मैले यो प्रश्न गरेको, यो साँच्चीकै विश्वासको बलमा टेकेको मोर्चा हो या यसमा शङ्का गर्ने ठाउँ छ?
अब छलफल होइन, मैले अघि नै भने नि, शङ्का अब गर्नेले अब शङ्का
पख्नुहोस् न, राजनीतिमा सकारात्मक पाटो पनि हुन्छ, नकारात्मक पाटो पनि हुन्छ। सकारात्मकतालाई मात्रै हेर्ने हो भने त्यसले दुर्घटना निम्त्याउन सक्छ, नकारात्मकता पनि जोडौँ न। भनेको यसमा तपाईहरुलाई पूर्ण रूपमा विश्वास छ कि यो मोर्चा अगाडि बढ्छ र भोलि तपाईहरु एकै ठाउँमा बसेर निर्वाचनमा जानुहुनेछ, जनतासँग म्यान्डेट माग्नुहुनेछ भन्ने हामीले विश्वास गरौँ या यो कुनै स्वार्थका लागि, कुनै विशेष परिस्थितिका लागि मात्रै गरिएको मोर्चा हो कि 72को जस्तो मोर्चा जस्तो त हुँदैन नि?
तितो अनुभवहरूबाट सिकेर यो मोर्चा चाहिँ निर्माण गरिएको हो। र नकारात्मक कुरा गर्दाखेरि पहिले नकारात्मक जुन घटनाहरू भए त्यसलाई पनि मध्यनजर राख्दै र हामी चाहिँ अगाडि बढेका छौँ। र यो मोर्चा खालि निर्वाचनको निमित्त होइन, निर्वाचन त अहिले धेरै टाढा छ होइन, अब आइ नै पर्यो भने त विचार गर्नै पर्ने हुन्छ। तर यो देशलाई एउटा बाटो पनि दिन सकोस् भन्ने दिशामा हामी छलफल गरेर हामी चाहिँ एउटा धार हामी चाहिँ ल्याउन सकौँ अगाडि। जुन अहिले देशको जुन अवस्था छ, जनतामा जुन निराशा छ, त्यो त पहिले हटाउनु पर्यो। त्यतातिर हामी के सोच्न सक्छौँ, त्यस दिशामा हामी कुन बाटो देखाउन सक्छौँ, कुन समाधान प्रस्तुत गर्न सक्छौँ जनताका अगाडि, त्यसका निमित्त पनि यो मोर्चा अगाडि बढ्छ। र म पुरा विश्वास गर्छु कि यस मोर्चाको महत्त्वपूर्ण योगदान हुन्छ।
त्यसको बेस के हो? तपाईँले यति विश्वासका साथ बोल्दै गर्दाखेरि यो मोर्चाको बेस के हो?
बेस यो हो कि देशमा निराशा जुन छ त्यसका कारण ठुला राजनीतिक दलहरू, पारम्परिक राजनीतिक दलहरू, जसमा संहिताको चाहना चाहिँ तपाईको स्वतः स्फूर्त विकसित भएको होइन, बाध्यताले स्वीकार्य हो त्यो, र तिनको राज्य सञ्चालन, शासन सञ्चालनले अहिले के देखा परेको छ भने मैले अघि पनि अलिकति चर्चा गरेँ।
होइन, त्यो सबै कुरा अब यसको बेस के हो? तपाईँहरूको विश्वासको बेस के हो?
त्यसको बेस के हो भने हाम्रो यो मोर्चा संघीय लोकतान्त्रिक गणतन्त्र अर्थात् संघीय संरचना, मल्टिपार्टी डेमोक्रेसी र हाम्रो चाहिने रिपब्लिक स्ट्याटसलाई जोड दिँदै यसले रुल अफ ल, विधिको शासन स्थापित गराउने, भ्रष्टाचार र कदाचार चाहे जसले गरोस् नातावाद र सम्बन्धवाद हामी पनि गर्दैनौँ र जसले गरोस् त्यसको विरुद्धमा यो खडा हुन्छ र यो नै अहिलेको देशको निमित्त, देशको जुन समस्याहरू छन् त्यसको समाधानको निमित्त ठिक हुन्छ भन्ने दिशामा हामी अगाडि बढ्छौँ। त्यस दिशामा हाम्रो छलफल भइ पनि रहेको छ, त्यो सुरु पनि भइरहेको छ र जनताको नेतृत्व चाहिने विधिको शासन, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र चाहने जुन अधिकांशहरूको जमात हो नेपालमा, जो चाहन्छन् कि नेपाल सही दिशामा बढुन्, त त्यसमा हामी चाहिँ सामेल हुन्छौँ। त्यसको नेतृत्व, त्यसमा चाहिँ नेतृत्वदायी भूमिका हामी निर्वाह गर्ने र त्यो मधेस र थरुहटबाट नै त्यो विकसित हुन्छ।
अब त्यसो भए तपाईँहरूको अबको रणनीति के हो? मोर्चा त बनाउनु भयो, अहिले पहिलो नेतृत्व हाम्रो उपेन्द्रजीले गर्दै हुनुहुन्छ, पालै पालो आलो पालो नेतृत्व भन्नुभएको छ।
फेरि यसलाई म बिचमा रोकौँ है, यस्तो होइन, यसरी यस्तो प्रचार गर्न खोजेको हो।
के हो,
हामीले त्यस कारणले आफ्नो आचार संहितालाई पनि जारी गरेका छौँ, जो कि आचार संहिता त प्राइभेट प्रोपर्टी हो कुनै सङ्गठनको, तर हामीले जनताको निमित्त जारी गरेका छौँ, किनभने अनावश्यक चर्चा गरेर यो होइन।
के हो भन्नुहोस् त।
उपेन्द्रजीले नेतृत्व गरिराख्नु भएको चाहिँ होइन, उपेन्द्रजी स्वयंले नै प्रस्ताव गर्नुभएको हो कि होइन यो कसैको नेतृत्वको कुरा नगरौँ, सबैको नेतृत्व हुन्छ। हामी छलफल गरेर सामूहिक निर्णयबाट अगाडि बढ्छौँ। र अब मिटिङ कसरी गर्ने त, मिटिङको अध्यक्षता कसले गर्ने त, त्यसमा हाम्रो चाहिने के छ भनेदेखि हामीले कुन बाटो निकालेका छौँ भने कि आलो पालो बैठक गर्ने, जसको आयोजनामा बैठक हुन्छ उही त्यो दिन अध्यक्ष हुन्छ र मिडिया वा कुनै निर्णय सार्वजनिक गर्नु पर्यो भने र त्यसको बारेमा सूचनाको चाहिने आदान प्रदान होइन, त्यो सब त्यसैले गर्छ
त्यसो भए अहिले जुन
र निर्णयलाई हामी सबै चाहिने पालन गर्छौँ।
सङ्घीय लोकतान्त्रिक मोर्चाको अहिलेको लिडिङ कसले गरिराखेको छ?
अहिलेको लिड यो सातवटा पार्टी सातवटा पार्टीले गरिरहेछ।
सातवटै पार्टी हो।
र अहिले त मैले भने नि, अहिले यो मोर्चाको निर्माण भयो, घोषणा भयो, अब चाहिने यसका बैठकहरू हुन्छन् होइन। अब त्यो बैठक जसलाई जिम्मा दिइन्छ नि, यो बैठक फलानु घटकले गर्ने, त्यस घटककै अध्यक्षता हुन्छ, त्यस घटककै सारा व्यवस्थापन हुन्छ, त्यहाँ भएका निर्णय सबैको निर्णय हुन्छ। त्यसअनुसार चाहिने हामी चाहिँ के भनेदेखि काम गर्छौँ।
भनेको यो सामूहिक नेतृत्व हो मोर्चा।
सामूहिक नेतृत्व हो, एकजुट नेतृत्व हो, यसको लागि सबभन्दा राम्रो शब्द
ए भनेको बाहिर आएको अहिलेको मोर्चाको नेतृत्व उपेन्द्रजीले गर्ने, त्यसपछि मानौ कि वृषेशचन्द्र लालजीले गर्ने, त्यसपछि महन्त ठाकुरजीले गर्ने, त्यसपछि सिकेले गर्ने, त्यो होइन। त्यसो भए
त्यो होइन, त्यो होइन, त्यो होइन। त्यो गलत सम्प्रेषण आफ्नो आफ्नो तरिकाले मानिसले विश्लेषण गरेका छन् होइन, तर आदरणीय छन् जो वरिष्ठ हुनुहुन्छ, जस्तै अब महन्त ठाकुर हाम्रो सबभन्दा वरिष्ठ हुनुहुन्छ, उहाँ उमेरमा पनि, ज्ञानमा पनि, अनुभवमा पनि, त उहाँलाई सम्मान त हामी गर्छौँ नि। उपेन्द्र यादवजीलाई सम्मान गर्ने नै हो, सबैलाई सम्मान, हृदयजीलाई सम्मान गर्ने नै हो, सिकेजीलाई सम्मान गर्ने नै हो, सबैलाई सबैले सम्मान गर्छन्। तर यसमा चाहिँ एउटा कुरामा सबै कमिटेड छन् कि हामी सबै बराबरीको हैसियतले यहाँ छौँ, फलानु नेता फलानु पालो पछि आउँछ भन्नुको चाहिँ होइन।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, रियलाइजेसन। विगतलाई सम्झेर, इतिहासलाई सम्झेर, अनुभव गरेर, रियलाइजेसन गरेर बनेको मोर्चा हो। मैले तपाईँलाई यो प्रश्न किन सोधिराखेको छु भने आम दर्शक जो तराई मधेस केन्द्रित दर्शकहरू हुनुहुन्छ, जो तपाईँका कार्यकर्ताहरू हुनुहुन्छ अथवा आम नेपाली जनता हुनुहुन्छ, उहाँहरूलाई बताइदिनुहोस्, 72को जस्तो यो मोर्चा होला कि साँच्चीकै यो मोर्चाको लङ टर्म भविष्य छ?
होइन, म उहाँहरूलाई पनि म नमस्कार गरेर के भन्छु भनेदेखि कि विगतमा राम्रा कुराहरू पनि भए, हाम्रा धेरै उपलब्धिहरू पनि छन् र केही नराम्रा भनिने अभ्यासहरू पनि भए। यी सबैलाई विचार गरेर हामी जति एकजुट हुन्छौँ र जति त्यो एकजुटताको डोरी जति कसिएको हुन्छ त्यति नै हामी राजनीतिक भूमिका पनि निर्वाह गर्न सक्छौँ, हाम्रा उपलब्धिहरू पनि बढ्नेछन्। र यसलाई चाहिने अनुभव गरेर नै यो मोर्चा हामीले खडा गर्ने प्रयास गरेका छौँ। उहाँहरूले यसप्रति शुभकामना, समर्थन र आशीर्वाद दिनुपर्छ र बेला बेलामा यदि कुनै कुरा हुनु नपर्ने कुनै कुरा केही भएछ भने त्यसलाई कसिने प्रयास पनि गर्नुपर्दछ।
पर्खनुहोस् न, जनतालाई कसरी विश्वास, म त विश्वास छैन है मलाई, किनभने मैले विगत हेरेको छु, वर्तमानमा तपाईँहरूलाई देखेको छु र तपाईँहरूको चरित्र नैतिकता मैले देखेको छु, त्यसकारण मैले विश्वास गर्दिनँ। आम जनतालाई विश्वास गर्ने आधार 72 जस्तो बनाउनुहुन्छ कि डोरी कसिलो अवस्थामा छ कि पहिला जस्तै चुडाल्ने हो?
होइन, यो त म बारम्बार भनिरहेछु एउटा कुरा के भने
मैले तपाईँलाई बारम्बार सोधिराखेको छु यही प्रश्न।
म बारम्बार भनिरहेको छु कि तपाईँ जुन वर्तमानमा हुनुहुन्छ त्यो वर्तमानमा जुन कदाचार र भ्रष्टाचार भइरहेको छ हैन, त्यो एउटा कुरा हो। तिनलाई चाहिने अनुभव गराउनुहोस् कि यो गलत भइरहेको छ, महसुस गराउनुहोस्, सुधार गराउनुहोस्, त्यो हाम्रो लक्ष्य हुनुपर्छ एउटा। र एउटा चाहिने के भनेदेखि कि हामीले सङ्घर्ष गरेका हौँ, हामी मुद्दाहरू उठाएका हौँ, जुन वास्तवमा भन्नुहुन्छ भने देशलाई एउटा नयाँ दिशा दिने मुद्दा हुन् मधेस र थरुहटका। हामी टुक्रियौँ, अलग अलग भयौँ, त्यसले गर्दा हामीलाई नोक्सान भयो। यसलाई महसुस गरेर फेरि हामी एकजुट हुने प्रयास गर्दैछौँ भनेदेखि यसमा शङ्का मात्रै उत्पन्न गरेर नकारात्मक सन्देश चाहिँ दिनुहुन्न र यसलाई मजबुत गराउन यसका निमित्त चाहिँ प्रोत्साहित गर्नुपर्छ, आशीर्वाद दिनुपर्छ, शुभकामना दिनुपर्छ, समर्थन दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
अब त्यसो भए मलाई बताउनुहोस्, अब यसको रणनीति के हो? मैले सुनेको थिएँ, यसमा वास्तविकता छ कि छैन? तपाईँहरूले जुन मधेसका विषय उठाएर राजनीतिमा आउनुभयो र जसरी तपाईँहरू तितरबितर हुनुभयो, एक ढिक्का भएर फेरि तितरबितर हुनुभयो, कट डोरी कसेका छौँ भन्नुभएको थियो, फेरि तितरबितर हुनुभयो र अहिले फेरि डोरी कस्न लाग्नु भएको छ। विगत सम्झिनुहोस् न एकचोटि, 22 बुँदे सम्झिनुहोस्, 8 बुँदे सम्झिनुहोस् र 11 बुँदे सम्झिनुहोस्। र अहिलेको विषय भनेको चाहिँ संविधान संशोधनको विषय पनि छ, दुई ठुला दलले भनेको अवस्था। निर्वाचन आयोगले पनि एउटा कुरा गरेको छ, तपाईँले अघि कुरा गरिहाल्नुभयो। यी समष्टिगत विषयमा अब तपाईँहरूको रणनीति के हुन्छ?
र एउटा कुरा के छ भनेदेखि नि, यो 22 बुँदे सम्झौता, 8 बुँदे सम्झौता, 11 बुँदे सम्झौता, संविधान संशोधनको प्रतिबद्धता, त्यो पनि भन्नुहोस् न।
11 बुँदे सम्झौता
संविधान
भने त मैले भने त
जारी गर्दाखेरि काङ्ग्रेसका शीर्षस्थ नेता, एमालेका शीर्षस्थ नेता, माओवादीका शीर्षस्थ नेता, उहाँहरूले त्यहाँ चाहिने कमिट गर्नुभएको छ यो संविधानमा चाहिने संशोधन गर्नेछ भनेर। त्यो भाषणहरू त्यो त रेकर्डेड छ नि, त्यो त छ। त त्यो सब भएन। त्यसको लागि दोषी को? राज्य दोषी, शासन गर्नेहरू दोषी।
मैले त तपाईँहरू दोषी भन्छु।
भन्दाखेरि यसलाई यसरी भन्नुहोस् न, यो 72 सालदेखि हामी त टुक्रियौँ, किनभने हामी माथि चारैतिरबाट षड्यन्त्रहरू पनि भयो।
षड्यन्त्र भयो कि त्यो
सुन्नुहोस् न, षड्यन्त्र पनि भयो, हाम्रा कमजोरीहरू पनि त्यसमा देखिए होइन। धेरै कारण होला, ती कारणहरूलाई केलाएर सुन्नुहोस् न, तर एउटा कुरा तर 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 होइन, तर यहाँ महत्त्वपूर्ण कुरा
भनेको हामी स्वार्थमा रमायौँ भन्नुहोस् न, जनतालाई क्लियर बताउनुहोस् न, हामी स्वार्थमा रमायौँ, हामी विभाजन भयौँ, हाम्रा मुद्दा कमजोर भए, हाम्रा सम्झौताहरू कमजोर भए, हामी छुटिँदा अब यसलाई बलियोसँग लागू गर्छौँ भन्नुहोस् न, अनि बल्ल पो जनताले पत्याउँछन् र।
होइन, बलियोसँग लागू गर्छौँ भनेर नै आएका हौँ। तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु होइन, कि यस्तो सोच छ, मैले तपाईँ व्यक्तिगत रूपले होइन, कि अहिले भन्नुभयो नि 8 बुँदे, 11 बुँदे, 21 बुँदे माने यी सब र संविधान संशोधनका कुराहरू, त यो सबको निमित्त दोषी राज्य र शासन गर्ने समूह। त्यो धोका भइरहेको छ अहिले, धोखाधडी। त्यही बेलादेखि जुन बेलादेखि सम्झौता गरियो, धेरै अरू सम्झौताहरू पनि भएका छन् नि, कार्यान्वयन गरिएन, लाल आयोग बनाइयो तर त्यसको रिपोर्ट चाहिँ ल्याइएन।
यो धोखाधडीको जुन राज्य हो त्यसलाई हामी परिवर्तित गर्न चाहन्छौँ र त्यसका निमित्त मोर्चा बनाएका छौँ।
के परिवर्तन गर्नुहुन्छ?
र यो सङ्घर्ष
के परिवर्तन गर्नुहुन्छ? नेतृत्व ठुला दलको भए पनि राज्यको शासन सत्तामा त तपाईँहरू पनि त जानु भएको छ नि, गएको होइन।
होइन, हामी गएर प्रयास गऱ्यौँ त चल्नै दिएन, चल्नै सुन्नु न, हामी सुन्नुहोस् न, एउटा कुरा
जति पनि सम्झौता भएका छन् त्यसपछि तपाईँहरू गएको छैन सरकारमा। अहिले पनि तपाईँको जुन यहाँ 7 पार्टी मध्येको एक दुईटा पार्टी त सरकारमै छन् होला भनेको कुरा नउठाउने अनि राजनीति गर्ने जनतामाथि
छन्, तर एउटा कुरा एउटा कुरा भन्नुहोस् न, एउटा ठिक कुरा पनि तिर पनि हामीले ध्यान दिनुपर्छ। सरकारमा गए, सरकारमा जानु अपराध होइन नि, सरकारमा त गए, सरकारमा गयो भने हामी पनि राज्यमा भागीदारी त हामी पनि खोज्छौँ नि।
होइन
एउटा कुरा गर्नुहोस् त, भन्नु त सरकारमा गएपछि कसैले यो एजेन्डा ठिक होइन भनेर भन्यो भनेन नि। कसरी राज्य सञ्चालन हुन्छ, कसरी क्याबिनेट सञ्चालन हुन्छ, कसरी सदन सञ्चालन हुन्छ, सबैको आँखाको अगाडि चाहिने छर्लङ्ग छ। यो स्टेट मधेस, थरुहट, आदिवासी, जनजाति, दलित, मुस्लिम यिनीहरूको प्रति इमान्दार छैन। धोखाधडीको राजनीति चाहिँ चलिरहेको छ। हामी बारम्बार जुट्ने प्रयास गरिरहेका छौँ। दुर्भाग्यवश हाम्रो त्यो एकता बीचबीचमा कमजोर हुँदै गइरहेको छ, तर हामी फेरि जुट्ने प्रयास गरिरहेका छौँ र हामी त्यो दिशामा अगाडि बढिरहन्छौँ।
बढिराख्नु भएको छ। अब फुट्नुहुन्न भन्ने आधार छ?
होइन, मैले भने त्यसको आधार
कुनै स्वार्थ आयो भने त पर्खनुहोस् न, तपाईँहरूलाई त मलाई एकदमै गाली गर्न मन छ, साँच्चै भनेको।
होइन, गर्नुहोस् न, गाली गर्न हुन्छ भने के छ र।
मैले आम मधेसी जनताको विषयमा कुरा उठाउँदाखेरि तपाईँहरू जुन उद्देश्य प्राप्तिका लागि जसरी आन्दोलनमा होमिनुभयो, जसरी व्यवस्था परिवर्तन भयो, संविधान जारी हुँदाखेरि संविधान जलेको पनि उदाहरण छ। यही बेलामा संविधान संशोधनको कुरा आइराखेको छ। सरकारसँग तात्कालीन समयमा भएका मैले ती 11 बुँदे, 22 बुँदे अनि 8 बुँदेको चर्चा गरेँ। यी सबै कुराहरू हुँदाखेरि जस्तै त्यो बेला पनि तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, कुनै कुनै मन्त्रालय तपाईँहरू सम्हालिराख्नु भएको थियो, मन्त्री परिषदको सदस्य हुनुहुन्थ्यो, अहिले पनि तपाईँहरू मन्त्री परिषदको सदस्य हुनुहुन्छ। जनतालाई आँखामा छारो हालेर सत्ता र शासनमा बस्न मात्रै मन पराउने नेताहरूले यो मोर्चा बनाउँदै गर्दा अब गर्नुहुन्छ के? तपाईँहरूले रणनीति के गर्न खोजेको हो भनेर मैले प्रश्न गरेको के जनताको तर्फबाट?
मैले अघि नै भने यो त्यसै छैन, हरबरमा कुनै खास स्वार्थको लागि भनेको मोर्चा चाहिँ होइन, यो जनताको एजेन्डालाई अगाडि बढाउने मोर्चा हो। तपाईँले अघि नै भन्नुभयो एउटा संविधान संशोधनको कुरा पनि उठ्दैछ, त्यो दुईटा दल बनाउने, अरू दलहरूलाई निषेध गर्ने, कसरी गर्ने हो निषेध? यो अहिले जुन संविधान संशोधनको हालाकि औपचारिक रूपमा प्रस्ताव आइसकेको छैन, तर जुन चर्चा परिचर्चा भइरहेको छ, यो दुईटा दलका नेताहरू, अलि वरिष्ठ नेताहरू नै जुन कुराहरू चाहिने अगाडि ल्याइरहेका छन्, त्यसले चाहिने के भने बहुदलीयतालाई सङ्कीर्ण गर्ने र के भने दुई दलको शासन, जहिले पनि आफ्नो शासन रहिरहोस्। अहिले त एउटा अर्को समस्या पनि छ। यो अहिले जुन गठबन्धन छ नि, यो गठबन्धन जुन आधारमा खडा भएको छ, यो टुट्यो कि खतरा छ उनीहरूमाथि, त्यो कदाचारको, त्यो भ्रष्टाचारको, त्यो काण्डहरूको। त्यस कारणले गर्दाखेरि पनि यो अग्रगमन होइन, पछाडितिर फर्काउने संविधान संशोधनको कुराहरू भइरहेका छन्। त्यसका निमित्त त्यसको विरोधमा सही कुरालाई अगाडि राखेर चाहिँ हामीले योगदान गर्नको निमित्त यो मोर्चा बनाएका हौँ। त्यस दिशामा इमान्दारीपूर्वक बढ्छौँ भन्ने कुरा म तपाईँको समक्ष भनिरहेको छु। अरू पनि जनताको तर्फबाट केही गाली गर्नु छ भनेदेखि म सहर्ष स्वीकार गर्छु।
अझ एउटा गाली छ, अझ एउटा, त्यसपछि म गर्दिनँ। अब मलाई बताउनुहोस्, तपाईँहरूले भन्नुभयो कि सङ्घीयताको रक्षा, लोकतन्त्रको रक्षा, संविधानको रक्षा, होइन? अब तपाईँहरूले स्थानीय तह प्रादेशिक संरचनाको मातहतमा हुनुपर्छ भन्ने जुन कुराहरू गरिराख्नु भएको छ नि, जुन मैले पुरै विषयहरू मैले उठान गर्न चाहिनँ, भनेको अहिलेको जुन संरचना छ, यो संरचनामा संविधान संशोधन गर्दै गर्दाखेरि प्रदेशको आवश्यक छैन भनिएको अवस्था छ। अनि तपाईँले अघि भन्नुभयो गणतन्त्रप्रति नै आवाज उठेको छ, विपरीत आवाज उठेको छ। यसलाई रक्षार्थको लागि मात्रै तपाईँहरूको यो मोर्चा हो, किनकि अर्कोतिर समाजवादी मोर्चा छ, एउटा समाजवादी मोर्चा जहाँ अहिले तपाईँहरू सङ्घीय लोकतान्त्रिक मोर्चाको कुरा गर्नुभएको छ, त्यही समाजवादी मोर्चाबाट बाहिरिएको एउटा दल त्यहाँ यसमा छ। भनिसकेपछि समाजवादी मोर्चा, लोकतान्त्रिक मोर्चा जुन हामी देखेका छौँ नि अहिले, जुन साना दलहरू मिलेका छन्, कतै तपाईँहरू हाम्रो दल बच्दैन कि भन्ने डरले बनाएको मोर्चा त होइन, आफ्नो शक्ति देखाउनको लागि, आफ्नो अस्तित्व जोगाउनको लागि गरिएको मोर्चा त होइन भनेर बाहिर चर्चा छ कि? यसलाई प्रष्ट रूपमा बताइदिनुहोस् त।
कुरा के छ भनेदेखि नि, हामी जुन एजेन्डालाई अगाडि बढाइरहेका छौँ त्यो एजेन्डा नै हाम्रो अस्तित्व हो र हामी एकजुट भएनौँ भनेदेखि त्यो एजेन्डाको अस्तित्व मजबुत हुँदैन भन्ने कुरालाई महसुस गरेर यो मोर्चा बनाइएको हो। जहाँसम्म तपाईँले एउटा कुरा भन्नुभयो कि समाजवादी मोर्चा छ, दुनियाँलाई थाहा छ त्यो समाजवादी मोर्चाको भित्री अन्तर्य के हो, म त्यसमा चाहिँ जान चाहन्न। त्यसबाट निस्किएर कोही आउनुभयो भन्दाखेरि हामीले जुन उठाइरहेका मुद्दाहरू छौँ होइन, यदि निस्किएर आउनुभएको हो भने मलाई थाहा छैन त्यो कुरा, किनभने मैले बुझेसम्म जसपा नेपालले पनि गणतन्त्रको निमित्त, सङ्घीयताको निमित्त हामी एक ठाउँमा आउनुपर्छ भनेर चाहिँ अग्रसर हुनुभएको थियो उहाँहरू, र समाजवादी मोर्चाको कुरा चाहिँ नै उठेको थियो निर्माण हुने उसमा। तर त्यसमा केही न केही अन्तर त देखियो होला। अब त्यसमा म जान चाहन्न, मलाई त्यति थाहा छैन, होइन, म थाहा छैन।
त्यता नजानुहोस्, मैले मेरो प्रश्नको एन्सर दिनुहोस्।
र त्यो कुनै खास महत्त्व चाहिँ त्यसको राख्दैन। यो अस्तित्व रक्षा हो, अस्तित्व रक्षाको लागि हो। किनभने हामी सही बाटोमा गइरहेछौँ, हाम्रो एजेन्डाको अस्तित्व रक्षाको निमित्त हो, यो समानताको अस्तित्व रक्षाको निमित्त हो। र किनभने तपाईँ अघि भन्नुभयो कि प्रदेशहरूको आवश्यकता छैन, किन आयो त प्रदेश? प्रदेश आएको स्वशासनको निमित्त। हाम्रो शासन व्यवस्था यो जुन सङ्घीय शासन, मिलिजुली शासन र हाम्रो क्षेत्रीय स्वशासन हुनुपर्छ। हामी आफ्नै आवश्यकता अनुसारका कार्यक्रमहरू र त्यसको सञ्चालन चाहिने गर्नुपर्छ। तर प्रादेशिक दललाई मान्यता दिएन, प्रादेशिक राजनीतिक शक्तिहरू उठ्न नसक्ने र जुन कानुनहरू सङ्घीय संरचनाका निमित्त चाहिन्छ, जुन संविधानले नै भनेको छ यति दिनभित्र चाहिने बनाउनु पर्ने, त्यो चाहिने के भनेदेखि सङ्घीय सरकारले नबनाइदिने, यी सब कुराहरू छन्। त्यस कारणले हामी अब यो मोर्चाले होइन, अब मोर्चाले निर्णय गर्ला, तर जहाँसम्म मलाई लाग्छ कि यदि सङ्घीयताको सही अभ्यास गर्ने हो भने प्रादेशिक राजनीतिक दलहरूलाई मान्यता चाहिँ दिनै पर्छ, अनि मात्रै त्यसले प्रदेशमा सङ्घको जस्तो भनौँ न, अब नेपाली काङ्ग्रेस त देशभरिको लागि एउटा कार्यक्रम बनाउँछ नि, खास प्रदेशको निमित्त छुट्टै कार्यक्रम बनाउनु पर्यो। त्यो खास प्रदेशको निमित्त छुट्टै कार्यक्रम कसले बनाउन सक्छ भनेदेखि राष्ट्रिय दलले पनि बनाउन सक्छ, तर प्रादेशिक दलले बढी भिजेर बनाउन सक्ने अवस्था आउन सक्छ। जनताको सही प्रतिनिधित्व प्रादेशिक राजनीतिक दलले गर्न सक्दछ। त्यसकारणले संहिता ल्याउने तर प्रादेशिक राजनीतिक दललाई मान्यतै नदिने यो चाहिँ ठिक भएन। प्रादेशिक राजनीतिक दलहरू प्रादेशिक आवश्यकताहरूलाई देखाउने कार्यक्रमहरू अगाडि जनताको अगाडि चाहिँ आउनुपर्छ र ती सब कुराहरू हामी चाहिँ उठाउँछौँ।
ओके, त्यसो भए अब तपाईँहरूले भने जस्तो अहिले तरल राजनीति छ, गणतन्त्र व्यवस्था, लोकतान्त्रिक गणतन्त्र ल्याउँदै गर्दाको अहिलेको व्यवस्थाप्रति औँला उठाउनेहरू सक्रिय भएको अवस्था छ। अस्ति तिनकोनेमा त्यत्रो दुर्घटना घट्यो। अहिलेको विषम तरल राजनीतिलाई यो मोर्चाले कसरी हेरेको छ?
होइन, हामीले कसरी हेरेका छौँ भनेदेखि यहाँको समस्या संहिताको सही अभ्यास नभएर हो। गणतन्त्रको जुन संस्थायीकरण, इन्स्टिट्युसनलाइजेसन हुनुपर्ने हो जसरी, त्यसमा नेता, राजनीतिक दलहरू र सबै चाहिँ त्यतातिर ढल्किनु पर्ने हो, त्यो नभइदिएर यहाँ चाहिँ के हो भनेदेखि शासन सत्तामा खास दलहरू नै रहने स्थिति र त्यसमा एउटा वर्चस्ववाद, त्यसमा एउटा चाहिने के भनेदेखि तपाईँको एउटा समूहको मतलब ऊ र त्यसमा नातावाद र सम्बन्धवाद मैले अघि नै भने, र त्यसले प्रदूषित राज्यका सबै अङ्गहरू, संवैधानिक अङ्गहरू पनि, त्यसपछि जाने राज्यका अन्य अङ्गहरू पनि, जस्तै ब्युरोक्रेसी भयो र अन्य अङ्गहरू पनि। अब तपाईँको के भनेदेखि राजनीतिक नियुक्तिहरूमा पनि के देखियो भनेदेखि कि ब्युरोक्रेसीमा काम गर्नेहरू भोलि रिटायर होलान् अनि त्योभन्दा पहिले नै उसको निमित्त नियुक्ति गरेर माने पठाइने चलन। त्यो केलाई देखाउँछ भनेदेखि कि कुनै साँठगाँठ छ, त्यहाँ साँठगाँठ छ, कुनै अन्य धेरै जसो सम्भावना अनियमितताको छ, योग्यताको कम, अनियमितताको सम्भावना छ र त्यसलाई चाहिँ सुरक्षित गर्नका निमित्त चाहिँ अगाडि बढाउने। त यस किसिमको राज्य सञ्चालनको अहिले जुन शैली हो त्यो सबभन्दा देशलाई समाप्त गर्ने, त्यो बिगार्ने, त्यो खत्तम गर्ने सबभन्दा ठुलो कारण त्यो हो, त्यो समस्या हो। त्यसकारण अहिले वास्तवमा नेपालमा जुन चरम निराशा छ त्यसमा बदलावको निमित्त यो मानसिकतालाई परिवर्तन गर्नुपर्छ। मलाई आश्चर्य लाग्छ कि हाम्रो नयाँ जेनेरेसन पनि पढे लेखेका युवाहरू मानव एकछिनको लागि पुरानो जेनेरेसनले गर्न सकेन भने यो अग्रगामी र समस्या समाधान गर्ने मुभमेन्टमा अगाडि आउनुपर्छ। यहाँ आवाज उठ्नु पर्यो भ्रष्टाचारको निमित्त विरुद्धमा, कदाचार नहोस्, नातावाद नहोस्, सम्बन्धवाद नहोस्, योग्यताको मूल्याङ्कन गरेर सही जिम्मेदारी दिने चलन चाहिँ हामी अगाडि बढाउँ, विधिको शासन होस्। र अहिले जुन प्रश्न चिन्हहरू न्यायपालिकामाथि, कार्यपालिकामाथि र भनौँ बहुदलीय लोकतन्त्रमा जुन संसदलाई अभ्यास गर्न अलिकति स्वतन्त्रता हुनुपर्छ, त्यसमा दलहरूको नाममा चाहिने केही व्यक्तिहरूको एकदमै नियन्त्रण चाहिने नहोस्, त्यसको आवाज चाहिँ उठाउनु पर्ने हो, त्यो दिशामा लाग्नुपर्ने हो भन्ने त्यो चाहिँ होइन।
त्यो आवाज त उठ्या छैन, व्यवस्था राम्रो भएन, राज संस्था राजतन्त्र आउनु पर्यो भन्छन्,
त्यो बुद्धिजीवीहरूले होइन होइन राजतन्त्र त अतीतका कुरा भइगयो नि होइन, र एउटा कुरा नि, तर अतीतको इतिहासमा कुनै राम्रो घटना छैन जसको निमित्त राज संस्थालाई याद गरियोस्, छैन मेरो विचारमा त।
हिन्दू राज्य हुन पर्यो भन्छन्।
कसरी जस्तो भनौँ न, पृथ्वीनारायण शाहले कसरी जनतालाई जाने, यहीँ किर्तिपुरमा गएर सोध्नुहोस् न, अरू ठाउँमा त कसरी जानु हो, यहाँ मतलब काठमाडौँकै घटना हेर्नुहोस् न, मकवानपुरमा जुन सेन राजाहरूसँग गरियो पृथ्वीनारायण शाहले जुन गरे, जुन छलकपटहरू लुकेर चाहिँ हनुमान ढोकामा पसेर सिंहासनमा बसेर त्यो सिंहासनको मर्यादा पालन गर्छन् भनेर चाहिने जसरी राजा भए, त्यही इतिहास हो नि त। नर के अरे द्रव बहादुर शाहको हत्या कसले गरेको हो? यसै उसमा चाहिने भएको हो नि। रणबहादुर शाह कस्ता थिए त? आज भनौँ न एक हिसाबले राजतन्त्रलाई हिन्दू धर्मसँग जोडिएको छ। मैले त के सुनेको र पढेको छु भने कि रणबहादुर शाहको रानी मरेपछि यो देउताहरू केही काम लागेन, यो देउताहरू चाहिँ बचाउन सकेन भनेर सबै मठ मन्दिरमा चाहिने मूर्तिहरूमा फोहोर दल्न लगाएको थियो नि त रणबहादुर शाहले। राजाको त्यो इतिहास छ नि। र राजाको दरबारको व्यभिचारले गर्दाखेरि यो नेपालको जनताले 104 वर्षसम्म राणा शासन भोग्नु परेको छ। त्यो त याद राख्नु पर्यो नि त। यही राजतन्त्रको कारणले गर्दाखेरि बीपी कोइराला जस्तो यो शताब्दीको सबभन्दा भनौँ न अहिलेसम्म त्यस्तो मान्छे जन्मिएको छैन जसले चाहिँ हरेक दिशामा एउटा योगदान दिने प्रयास गरेको होस् र जो मर्दासम्म पनि लोकतन्त्र र जनताको अधिकारप्रति चाहिँ सम्झौता गर्न तयार नभएको होस्, त्यो मान्छेको जीवन त जेलमा सराउने त त्यही हो नि। त्यसपछि पनि तपाईँको फेरि लोकतन्त्रलाई नै पल्टमा पारेर चाहिँ के भनेदेखि यो लुई 16 जस्तो रक्सीको ग्लास पालेर म चाहिँ नि यस्तो भनेर चाहिँ देखाउनु पनि त तिनै हुन् नि। त्यही राजदरबारमा चाहिँ के भनेदेखि आफ्नै वंश, आफ्नै भाइ बहिनी भाउजू र सत्ताको लागि जसरी चाहिँ हामी अहिले भन्छौँ नि 18औं शताब्दीका घटनाहरू हामी सम्झन्छौँ र अहिले दुनियाँमा हात के गरेको होला भनेर चाहिँ भन्छ, त्यस्ता घटना घट्नेहरू यो देशको विकल्प हुन सक्दछ भन्ने कुरा होइन। जनता नैसर्गिक रूपमा तपाईँको सर्वोच्च शक्ति हो, सार्वभौम सत्ता सम्पन्न हो। त्यो कुरा चाहिँ नि 47 सालको संविधानले नै आफ्नो प्रस्तावनामा भनिसकेको छ, त्यही कुरा अन्तरिम संविधानले पनि भनिसकेको छ, राजाले पनि त्यसलाई स्वीकार गरिसकेको हो। र यो गणतन्त्र स्थापना जुन भयो त्यसमा पनि सार्वभौम सत्ता अब जनताको हातमा छ। त्यसकारण राजतन्त्रको कुरा त अतीतको कुरा भयो, हेर्नुहोस्, त्यसलाई जनताले कुनै पनि हालतमा स्वीकार गर्दैनन्। अब के हुन्छ भने
अब तपाईँ स्वीकार गर्दैन भन्नुहुन्छ, पूर्व राजा तराईतिर जाँदाखेरि त्यत्रो मास हुन्छ, त्यत्रा मान्छेहरू आउँछन्।
भालु हेर्न पनि मान्छे आउँछन् हाम्रो तराईमा,
ए
भालु फुक्छन् नि, डमडम बजाउँछन्, नाच गर्छन् होइन, त्यसलाई हेर्न पनि जान्छन् त हाम्रो तराईमा मानिसहरू त भिडै लाग्छ।
अह अह भनेको जुन
झनै तपाईँले जङ्गलको बाघ लिएर चाहिने चाहिँ गाउँ गाउँमा घुमाउन थाल्नुभयो भनेदेखि त्यो हिँड्ने बाटो नै हुँदैन, बुझ्नुभयो नि। त्यो कुनै ऊ होइन। एउटा कुरा के हो भनेदेखि कि उनका पनि उनीबाट निर्भर रहेका मानिसहरू पहिलेदेखि खाइपिई आएकाहरू होइन, र अब हाम्रो संस्कार त छ नि, अलिकति नमक नुनको सोझो गर्नुपर्छ भन्ने पुरानो संस्कार छ।
अह
अब ती सबले गर्दाखेरि चाहिँ के भनेदेखि त्यसको कुनै सम्भावना छैन। त्यो जनताको त्यो पछाडि पछाडि भूतहरू पछाडि हिँड्छन् भनेर मैले सुनेको छु क्या, भूतको खुट्टा पनि पछाडि मोडिएको हुन्छ भनेर भने हाम्रो गाउँमा चलन छ।
अह अह
अहिले त्यसलाई राजनीतिक क्षेत्रमा मिलाउँदाखेरि त्यो पश्चगमन भनेको त त्यही नै हो, यो पछाडितिर जाने त्यो भूत भूत हो।
अह
भूत कहिले पनि तपाईँको चाहिने के भनेदेखि त्यो भूतको बारेमा जसले सोच्यो मानसिक रूपमा बिरामी हुन्छ, ऊ चाहिने समाप्त हुन्छ। त्यस कारण त्यसको कुरै चाहिँ नगरौँ, त्यो भूतको कुरा हो। र जनता अब आफ्नो अधिकार, अहिले यो गणतन्त्रले कसैको छोरालाई पनि कार्यकारी प्रमुख राष्ट्रपति बन्न सक्ने अवस्था बनाएको छ नि। फलानाको छोरा नै फलानु हुन्छ, त्यसको छोरा नै फलानु हुन्छ भनेपछि त्यसैको चाहिने जुन पहिलोको अलिकति ह्याङओभर छ नि, त्यो अहिले देखा परिरहेको छ कि हामी नै शासन गर्छौँ, हामी नै राजदूत हुन्छौँ, हामी नै न्यायाधीश हुन्छौँ, हामी नै ब्युरोक्रेसीमा अगाडि बढ्छौँ। त्यो भूतलाई हटाउनु पर्यो अनि देश चाहिने अगाडि बढ्छ। सबै नेपाली, नेपालको सबै जनताको छोराछोरीहरू आफ्नो योग्यताको आधारमा अगाडि बढ्छन् भन्ने वातावरण चाहिँ हामीले ल्याउनुपर्छ। र नयाँ जेनेरेसन जो यो देशमा यो आमूल परिवर्तन चाहन्छ त्यसको योगदान चाहिँ यस दिशामा हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। मोर्चाको शुभकामना, राम्रो होस्, लक्ष्य प्राप्ति होस्, डोरी नटुटोस्।
Thank you.
उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष वृषेशचन्द्र लाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।